मेरीबुङमा खुल्ला संगीत प्रतियोगितासँगै सम्मान कार्यक्रम सम्पन्न भएको छ। सुरताल संगीतालय तथा मेरीबुङ वेलफेयर सोसाइटीको आयोजनामा दार्जिलिङ क्षेत्रका लगभग 35 जना संगीत प्रतिभाहरूले मेरीबुङ सार्वजनिक भवनमा भएको खुल्ला संगीत प्रतियोगितामा आफ्नो गायन प्रस्तुति दिएका थिए। स्वर सम्राट नारायण गोपाल, स्वर सम्राज्ञी अरुणा लामा अनि वाग्यकार गोपाल योन्जनको स्मृतिमा आयोजित गायन प्रतियोगिताका प्रमुख निर्णायक वरिष्ठ संगीतकार चन्दन लम्सेल रहेका थिए। प्रतियोगितामा लिङ्गे निवासी अनुराग खवास प्रथम बने भने दिव्य गुरुङ तामसाङ दोस्रो अनि आयुष लखान्द्री मेरीबुङले तेस्रो स्थान प्राप्त गरे। उक्त विजेता प्रतियोगीहरूलाई चुङथुङ मेरीबुङ तामसाङ समष्टि सभासद सन्दीप छेत्री लगायत स्थानीय विशिष्ट अतिथिहरूको बाहुलीबाट नगद पुरस्कारसँगै स्मृति चिन्ह प्रदान गरियो। यसै अवसरमा मेरीबुङ वेलफेयर सोसाइटीद्वारा पत्रकार अमरजित स्याङदेनलाई सम्वर्धना पत्रले पनि सम्मान जनाइयो।
अनि केही सिप उठाउने जमर्को पनि कसेको छौँ।
मेरो गीत चाहिँ कसरी म भुलेँ भन्ने थियो है। यो त अब एउटा प्रोत्साहन मात्रै हो, अझै अब यसलाई बढाएर लान्छु भन्ने चाहिँ अब मैले आजदेखिको चाहिँ एउटा मेरो यसमा जोस चढेर आयो है आजको यो प्रोग्राम।
मेरीबुङ जस्तो ठाउँमा यति स्तरीय गायक गायिकाहरू भेट्यो, 35 जना जस्तो कलाकारले आज गाउनुभयो। त्यो पनि नारायण गोपाल, अरुण लामा र गोपाल योन्जनको गीतहरू गाउनु भन्ने कुरो चान्चुने कुरो होइन। त्यो जुन विषयवस्तुमा राखेको थियो त्यो गीतहरू नानीहरूले अनि ठुला ठुला उमेर भएकाहरू पनि, अनि जो अहिले पाँचजना छान्यो, देशले रगत, तिम्रो जस्तो मुटु, यति राम्रो राम्रो कसरी म भुलेँ, यति राम्रो गायो नानीहरूले, छक्कै पर्नु। र यो देख्दाखेरि नेपाली सङ्गीत बाँची नै रहने रहेछ र बाँचिरहोस् है भनेर सायद मेरीबुङ वेलफेयर समितिले, यो कमिटीले जुन यो कार्यक्रम राख्यो, उनीहरूलाई हृदय खोलेर नै एकदमै बधाई छ, एकदमै बधाई छ। र अनि यो नानीहरू, आज यहाँ नानीहरूले पनि गाए, यति साह्रो आजभोलि हरेक साँझहरू त्यस्तो साह्रो गीत, भीम बिरागको शब्द सङ्गीत, अम्बर गुरुङको सङ्गीत, पोखिएर घामको झिल्का, हरिबहादुर कटुवालले लेख्नुभएको यस्तो साह्रो साह्रो गीत, गोपाल योन्जनले बनाएको देशले रगत, अघि देशले रगत, अल्झेछ क्यारे, नगेन्द्र थापाले लेख्नु भएको, गोपाल योन्जनले बनाउनु भएको गीत, नारायण गोपालको गाएको साह्रो साह्रो गीतहरू आज यहाँ सुन्न पायौँ। र यो गीतमा हामीलाई जज बस्नु निकै साह्रो पऱ्यो। सेकेन्ड हाफ त झन् साह्रो पऱ्यो, सेकेन्ड हाफ झन् साह्रो पऱ्यो। र होल मेरीबुङ वेलफेयर कमिटीलाई जुन यो कलाकारहरू जहाँ इस्कुस थाङ्नाभित्र इस्कुस लुकेर बसेको जस्तो देखिन्छ, त्यस्तै यो सर्च अफ हिडन ट्यालेन्ट्स, प्रतिभाको खोजीमा यो कलाकारहरू जुन आज यहाँनिर आयो, मञ्चमा आयो, तयार मञ्च दिनुभयो र कमिटीसित चाहिँ म एकदमै आभारी छु। नेपाली सङ्गीतको लागि जो उहाँहरूले गर्नुभयो, म आभारी छु।
विशेष हाम्रो यो सङ्गीत प्रतियोगितामा आज 30 जना प्रतियोगीहरूले चाहिँ प्रतियोगितामा भाग लिएका थिए।
कहाँ कहाँबाट आउनु?
आजको प्रतियोगितामा रिम्रिक है, कोलबुङ लिङदेन अनि तामसाङ, पेम्बुङ, मारेबुङ लगायत उता लेबुङसम्मका नानीहरूले भाग लिएका थिए।
भविष्यमा अझै कस्तो?
भविष्यमा अझै पनि हामी योभन्दा ठुलो कार्यक्रम गर्ने जमर्को कसेका छौँ र त्यस टाइम पनि हामी सम्पूर्ण गाउँ समाज लगायत बाहिर भेगका, सराउन्डिङ एरियाका दार्जिलिङभित्रका जति पनि नानीहरूलाई चाहिँ निकाल्ने छौँ भन्ने चाहिँ हामीलाई लागेको छ।
आज यहाँनिर तपाईँहरू जतिजनाले पनि आफ्नो प्रस्तुति दिनुभयो, तपाईँहरू सबै नै विजेता हो, तपाईँहरू सबै नै विनर हो। अनि यहाँबाट जसले प्रथम, दोस्रो अनि तेस्रो दर्जाको ट्रफी हत्याएर जानुहुन्छ, यहाँनिर एकछिन खुसी भएर जानुहुन्छ। तर यहाँनिर यो जो ट्रफी तपाईँहरूलाई मारेबुङ वेलफेयर सोसाइटीको पक्षबाट दिइन्छ, त्यो ट्रफी चाहिँ यहाँनिर ताली बजाउनु, यहाँनिर हर्ष हुनु र यहाँबाट बाहिर निस्किसकेपछि सबै बिर्सिनु को लागि होइन। तिमी प्रथम भयो, दोस्रो भयो, तेस्रो भयो, तिमीले राम्रो गर्यौ, तर यो ट्रफी मात्रै चाहिँ तिमीले डिजर्भ गर्दैनौ। योभन्दा धेरै ठुल्ठुलो ट्रफीहरू चाहिँ देशमा छ। त्यो ट्रफीहरू चाहिँ तिमीले सङ्गीतको क्षेत्रबाट चाहिँ हाम्रो भेगमा ल्याउनुपर्छ भनेर चाहिँ यो चाहिँ तपाईँहरूलाई एउटा प्रोत्साहनको निम्ति, स्याबास तिमीले गर्यौ, तर तिमी अझै गर्न सक्छौ, तिमीले अझै गर्न सक्छौ भनेर यो एउटा प्रेरणा, उत्साह स्वरूप यो एउटा सानो उपहार हो। अनि जतिजनाले पनि यहाँनिर पार्टिसिपेट गर्नुभयो, उहाँलाई म यो निवेदन गर्न चाहन्छु। अमिताभ बच्चनको बाउ हरिवंश राईको एउटा कविता छ, मलाई साह्रो मनपर्छ। लहरों से डरकर नौका पार नहीं होती, कोसिस करने वालों की कभी हार नहीं होती। यो एकदम फेमस डायलग हो, उहाँको यो फेमस लाइन हो। कोसिस गर्नुहोस्, कोसिस गरि नै रहनुहोस्, अवश्य नै आज सफल भएन भने पनि यो कोसिसले नै सफलताको शिखरमा पुर्याउँछ।